राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा बोर्डको वार्षिक कार्यतालिका अनुसार साउन 15 गते भित्रमा सार्वजनिक भइसक्न पर्थ्यो, तर किन नतिजा सार्वजनिक भएन त? साथै नतिजा कहिले सार्वजनिक गर्ने तयारी बोर्डले गरेको छ? आजको यस भिडियोमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजालाई लिएर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। बोर्डको वार्षिक कार्यतालिका अनुसार कक्षा 12 को नतिजा साउन 15 गते भित्रमा चाहिँ सार्वजनिक गरिसक्ने चाहिँ कार्यतालिका थियो, तर साउन 15 गते भित्रमा चाहिँ नतिजा किन सार्वजनिक भएन त? धेरै विद्यार्थीहरूले चाहिँ यस विषयमा प्रश्न सोधिरहनु भएको छ। यस विषयमा चाहिँ के छ भन्दाखेरि कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 गतेदेखि गर्ने भनेर वार्षिक कार्यतालिका चाहिँ निकालेको थियो र त्यसै अनुसार चाहिँ परीक्षा समय तालिका पनि बोर्डले सार्वजनिक गरेको थियो र बीचमा हाम्रो चाहिँ विद्यालय शिक्षा विधेयक पारित हुन पर्ने भनेर शिक्षकहरूको आन्दोलनले गर्दा कक्षा 12 को परीक्षा 10 दिन ढिलो गरी वैशाख 21 गतेबाट चाहिँ सुरु भएको थियो। यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा नै छ र शिक्षकहरूको आन्दोलनले गर्दा परीक्षा 10 दिन ढिला सुरु भयो र त्यसको इफेक्टले यता रिजल्टमा पनि प्रभाव पारेको छ है। त्यो आन्दोलनको कारणले यता रिजल्ट पनि केही समय चाहिँ ढिला हुने चाहिँ देखिन्छ। राष्ट्रिय परीक्षा बोर्डले जुन वार्षिक कार्यतालिका निकालेको थियो त्यो अनुसार इक्जाम नभएको कारणले रिजल्टमा पनि केही ढिलाइ चाहिँ आएको हो। यदि तपाईँहरूको इक्जाम वैशाख 11 गतेदेखि नै भएको भए वार्षिक कार्यतालिका अनुसार नै रिजल्ट चाहिँ सार्वजनिक हुने थियो, तर परीक्षा ढिलो गरी सुरु भएको हुनाले चाहिँ तपाईँहरूको नतिजामा चाहिँ ढिलाइ भएको। र अब नतिजा कहिले सार्वजनिक हुन्छ भन्ने विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतबाट प्राप्त जानकारी अनुसार चाहिँ सबै काम योजना अनुसार भए चाहिँ साउन अन्तिमसम्ममा चाहिँ नतिजा सार्वजनिक गर्ने भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र यति बेला बोर्डमा चाहिँ उत्तर पुस्तिका परीक्षणको काम सकिएर मार्क्स इन्ट्रीको काम भइरहेको छ र काम सकिने बित्तिकै तपाईँहरूको चाहिँ नतिजा सार्वजनिक हुनेछ र हामी तपाईँहरूलाई नतिजाको अपडेट निरन्तर यसै च्यानलमा गराउनेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरूलाई चाहिँ यस विषयमा जानकारी छैन र फेक न्युजको पछाडि चाहिँ लागिरहनु भएको छ। तपाईँले सही र सत्य समाचारलाई चाहिँ सेयर गर्नुहोला। धन्यवाद।